त्यहाँ साइडमा केही ठाउँमा गएर बस्दै गर भनेको क्या, यसरी मान्छेले ल्याङ्गै गर्ने तिमीलाई।
त्यही त चिया खाएर भुल्नु के गरेर भुल्नु न।
निक्सा तैँले धेरै मेरो टाउको दुखायो। म हिजो टाउको दुखेर औषधि खाइरहेछ अलरेडी होइन, मलाई भोक लाग्यो। अब लास्ट टेनस भयो मलाई। त्यो पागल त्यो आएन भने मैले त्यसलाई आज यस्तो जस्तो गालो रन्किन गरेर हान्छु। मलाई रिस उठ्यो लाइभमा मलाई के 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 भन्यो। म अहिले आउँछु अहिले, रुख। म रक्सी खान्छु अलरेडी। मलाई यहाँ बोयफ्रेन्डको तनाव छ, मलाई आफ्नै तनाव छ, तेरो तनावले यहाँ मलाई। ओ my God, oh my God, कस्तो कस्तो मान्छेले मलाई स्क्रिन सेट गरेको।
दिदीलाई
रुक ल, कसले म जान्छु ल।
लौ न दिदी, तर मक्खै भयो त फेरि एक्कासी।
मलाई टेनस भयो। मलाई एउटा दाइले फोटो सेयर गरिरहेको थियो कि कसको हो कुनै थाहा छैन भने। मलाई ठुलो राख, म राम्री देखाइदिएँ।
लौ न।
अब के गर्नु, यसले मलाई जानै दिँदैन त। अब त्यो मान्छे नआएछ, म यहाँ यतिकै भन्नुपर्छ हो।
म बोलेको हेर्न यो मिस्टर ढकाल, म त ओइ म्युट हानिदिएको नि मैले यसलाई, बोलेको हेर्न मासला।
को मान्छे हो?
निकुलाई यो चाहेको हो एक।
तैँले फोन गरेर के भन्नु निकिसा, के भने? आउँदैन रे।
मेसेज रिप्लाई गरेन मेरो।
दिदीको आफ्नै दुनियाँ छ भने, मेरो त आफ्नै दुनियाँ छ, मलाई के मतलब।
इन्ड्राइभ गरेर जाउँ न बरु दिदी भठा गएर बस क्या निकु।
आइज न आइज, त्यो यहीँ आउँछ कि त्यसलाई यहीँ बोला न, घोक्रे आयो भने बोलाउँछु, आइज।
अघि लिन जान्छु भने आउँछ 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 भन्दाखेरि कस्तो इग्नोर गर्नुभएको थियो।
जाम जाम नाचेर आऊ एकपल्ट।
ए एकछिन हाम्रो डान्स बारमा जाउँ। यहाँनिर के हो किन
सबैले बोलेर बोलेर अस्पताल।
त्यहाँ डान्स हेर्नलाई बोला।
सोध्न एकछिन मेसेज गर्न छिटो।
ए गरेको छु कि रिप्लाई गर्दैन भने तिम्रो बाजेले 11 बजी हिँड्छु भने चाहिँ अघि भने 11 बजी हिँड्छु भने अब के भन्नु ल? 11 बजी आउँछु भने हो क्या, अघि नै 11 बजी हिँड्छु भने छ। त्यहाँबाट कृतिपुरबाट 11 बजी आउँदा त्यो 11:30 हुन्छ त्यहाँ आइपुग्दा।
हेलो जाम नाच्न।
यसो एकछिन बसेर आएन
के छ क्या टन्नै। हामी निकिसा नाचेर हाल्दैन भाइरल हो हाम्रो बाहिर।
डान्स हेर्न मन थियो।
निकिसा आउँदैन कि यो के भएको होला? आउँछ क्या 11 बजी आउँछु भने तिम्रो हजुरबुवा त।
आफ्नै दुनियाँमा फेरि दिदी चाहिँ।
म त के, म बिन्दास हो, म योभन्दा बढी रुन्छु म रोएँ भने तिमीहरूलाई के
त्यस्तो मन बिगार्न नपाई है।
म होइन कसम होइन, म रोएँ भने अहिले तिमीहरू सब म यो लाइभमा आएर दुनियाँ रुन्छु। मेरो कति दिन भइसक्यो बोयफ्रेन्डसँग भेटघाट नभएको, नरोएको एक हप्ता भयो ठ्याक्क ब्रेकअप भएको मेरो होइन। त्यही पनि मलाई यस्तो मनमा टाढा
कति वर्षको रिलेसन दिदी?
3-4 वर्षको।
मेरो 4.5 वर्षको, मेरो पनि त्यस्तै भइरहेको छ अहिले।
ए यहाँ फेरि सुन्नु त, यहाँ घरका कोही आफन्त आउलान् र ए फलानाकी छोरी त यस्तै यस्तै भन्ला नै विचार गर्नु, भोलि बिहान बिहे गर्नुपर्छ।
हप्तामा 3 दिन 4 दिन त ऊ मसँगै। ए जसो आफन्त तर होइन मैले हप्तामा 3-4 दिन त ऊ मसँगै हुन्थ्यो कि एनी टाइम रेगुलर हिँडिरहेको हुन्थ्यो।
र मेरो त बिहे नै भएको हो झन्। त भइसकेको
अब सँगै हिँड्दा त्यस्तो कुरा नगरौँ। तर अहिले 1-2 प्याक लगाउने बित्तिकै त्यसको याद आउँछ क्या, रुनु मन लाग्छ अहिले।
त्यही त,
फ्रेस छु नि त अहिले।
त्यही हो।
3-4 प्याक हान्नु न त, हाम्रो याद आउँछ नि त।
यस्तो के रक्सी खाएर त्यसको नाम नलिउँ भनेको झन् झ्यापर त्यसलाई नै फोन गर्न पुग्दो रहेछ क्या।
नाम भन्नु न एकचोटि, के नाम चाहिँ के हो एकचोटि भन्नु त।
नाम किन भन्नु पर्दैन नि, नाम अर्काको नाम म अरूको अगाडि पब्लिक प्लेसै गर्दैन। म निक्सा बोयफ्रेन्ड नाम त भन्दैन मलाई कति।
अनि पब्लिक प्लेसै गर्दिनँ भनेपछि पब्लिक प्लेसमा आएर चाहिँ मेरो याद चाहिँ आउँछ कि याद चाहिँ भन्नु।
ऊ चाहिँ सागरजी हो मेरो बोयफ्रेन्ड।
सागरजी हो।
लौ न।
ला।
सागर ब्रो चाहिँ कुनै पनि हालतमा होइन है।
के हो कुरो?
ल सागरजी हो कि भने तपाईँहरू मेरो 4 वर्षको रिलेसन हो कि भन्नु त?
He is a gentleman.
यस्तो हो, सागर त यहाँ दुईजना आउँदो रहेछ, मलाई चाहिँ अलि थाहा भएन है यो कुरो।
हामी दुईजनै सागर हो। कुन चाहिँ हो?
र दिदीको बोयफ्रेन्ड मैले देखेको छु हौ 4 वर्षको कस्तो
अनि अर्को सागर नि आउनुहुन्छ फेरि
मेरो
होइन त दिदी, हो कि भन्नु त?
हो र अर्को
बोयफ्रेन्ड नाम पनि सागरै हो के?
होइन त
हो र।
साँच्चै?
दिदी, मैले तपाईँको बोयफ्रेन्ड देखेको छु होइन त, मलाई थाहा भएपछि पुगिहाल्यो त होइन त?
तर म चाहिँ यस्तो पब्लिक प्लेसमा आएर मेरो नाम रिलिज गर्ने चाहिँ मेरो गर्लफ्रेन्ड चाहिँ होइन है।
सागर हो क्या ऊ। ओए हेलो, हामीले पनि हाम्रो बोयफ्रेन्ड नाम ल्याएको छ नि ल।
लु
एक्सक्युज मी, तिमीले कसलाई सम्झेर बोलिरहेको छ भाइ?
ल सागर भनिसक्यो त दिदी।
त्यही भनेको।
तिमी हो र सागर?
भाइ।
तिम्रो नाम सागर कुन एङ्गलले छ यहाँ?
कुन एङ्गलले छ? मेरो एङ्गलले छ नि।
मलाई पो पिर पर्यो यार, यहाँ बोयफ्रेन्डले 4 वर्ष भयो छोडेको भन्छ, निकिसाजीले मलाई एकजना मिलाइदिनु भनेको लास्ट सेकेन्ड ह्यान्ड हो क्या मन।
त्यहीँ ठाउँमा गएर बस्न बस, म निस्किन लाग्यो नि अब।
मेरो मोबाइल अफ हुन लाग्छ। तँ पनि मेरो लाइभमा आएर यहाँ खिङ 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 गरेर नभए त्यहाँ फोन गर, के आउँछ भने आइज, नभए घरतिर जा सुत्न।
कहाँ जान कि कहाँ जान लाग्यो?
निकु कहाँ हो?
म मेरो रेस्टुरेन्ट जान्ला बहिनी, मेरो रेस्टुरेन्ट छ आफ्नै।
मलाई त त्यो मान्छे त जाँदैन जस्तो लाग्यो मलाई।
म पनि जानु पऱ्यो खाजा खानलाई फुड भेन्चरतिर यता।
It's me.
नम्बरमा फोन गर्नु न, वाट्सएपमा फोन गर्ने हेर्नु।
11 बजे आउँछु भनेको चाहिँ अघि अब मलाई घर एकचोटि बोले, मैले बोलेको बोली पनि त्यसले ल भनेको छ। फेरि मैले अहिले एकचोटि त्यसलाई दोहोऱ्याएर मैले गर्नु परेछ नि, त्यसको फेरि मैले के गर्दैछु।
तामाङजीजी सुन्नु न, निकीजी कुनै चिया पसलमा गएर भुल्न सक्नुहुन्न, बाटोमै उभिएर बस्नुपर्छ भन्ने छ।
हजुर त्यता बाटोतिर गएर ताली पिटेर बस।
तपाईँ बस्नु न ताली पिटेर।
यो मुला को हो यो?
अनि तपाईँलाई चाहिँ कसले भनेको है? ए तल झारिदेऊ त निकु।
यसले प्याच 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 बोल है।
ल झारिदेऊ, ल झारिदेऊ, निको मलाई झारिदेऊ है, निको मलाई झारिदेऊ ल।
मेरो प्रेसर हाई भयो। निकिसालाई भने क्या, निकिसा अब एक ठाउँमा गएर बस्न सक्दैन त, अब के गर्नु त अब?
त्यही त, ताली पिटेर बस भने तपाईँ गएर ताली पिटेर बस्नु न।
तिमीलाई भनेको भाइ, तिमीलाई भनेको छ हामीले।
नरिसाउन गाँठे, नरिसाउन, किन
मलाई त भने होइन।
म त तिमीलाई तिमीसँग बोले पनि छैन हेर भाइ, म त भाइ हो फेरि तिम्रो।
रिसा हो भने के
भाइ रे ल,
भाइ के भन्नु त तिमीलाई? तिम्रो घरमा दिदी बहिनी छैन?
कति वर्षको भयो भाइ?
तिम्रो घरमा दिदी बहिनी छैन? भाइ भनेर रेस्पेक्ट गर्दा हो दिदी हजुर भनेर बोल्न जान्दैन?
ए यस्तो हो के,
अनि दिदीलाई पो दिदी भन्नु त अनि बहिनी होला नि त हजुर।
नगरौँ न हौ गाई।
त्यो बहिनी न बहिनी भए पनि तिमी मभन्दा बहिनी हो भनेर बोल्ने हो नि त नि।
यस्तो हो के, होइन होइन, ए यस्तो सुन्नु न,
अनि बहिनी ल दाइ भनौँ न त, दाइ भनौँ न त, अनि म बहिनी भनिहाल्छु नि।
hello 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 hello, testing testing.
मैले दाइ भनिरहेको छु त कि भाइ भनिरहेको छु?
भाइ भनेर हो, दाइ भने होइन।
अनि भाइ भने तिमीले के भनेर दिदी बहिनी भनेर सुहाउने भनिरहेको छ त। अनि अब दिदी भाइ दाइ भन्नु नि त,
आजकलको
नै
बहिनी भन नि त, अब रेस्पेक्ट गरेर
सुन्नु न,
भाइ
बोल नि त।
आजकलको रिलेसनमा स्टार्टमा चाहिँ भाइ दाइबाट सुरु हुन्छ, मैले
म भाइ चाहिँ होइन होला भनेर भनिरहेको मैले।
म त 28-29 वर्ष हुन लागिसक्यो, अब तिमी कति वर्ष हो ल भन।
बुझेको है।
म 35को है, म 35।
ल हुन त ल म बहिनी रहेछु नि त, ल मैले दाइ भने अब राम्रोसँग बोल्नु नि त दिदी बहिनीसँग त।
त्यही म हजुर राम्रोसँगै बोलिरहेको छु।
निक्सा लाइभ इन गर, आइज त फोन गर, म भन्छु त्यसलाई वाट्सएपमा आइज, लाइभ इन गर। मुला मेरो दिमाग खराब। त्यसलाई वाट्सएपमा जोइन गर्दा त फोन गर्दा मेरो वाट्सएपमा लिएर आएको थियो त्यसले, नम्बर त्यही हो मेरो।
त्यही नम्बरमा फोन गर्नु।
मेरो मेसेज रिप्लाई गर्दा म एकचोटि भनेपछि रिप्लाई गरेर रिस उठ्छ। 11 बजी ठ्याक्क आउँछु भने त 11 बजी म 11 बजी फोन गर्छु। मैले ब्लक गरिदिएको थिएँ कि भर्खर खोलेको हो त्यो नम्बर हो कि होइन, मैले पठाएको थिएँ त्यसको त्यो लास्ट टाइम 10 हो कि कति भयो होइन।
कति बजेर अहिले पख्नु है, म हेर्छु।
10:37 भयो।
ए अब 15-20 मिनट कतै चिया कफी खाएर भुल्नु न भनेको नि, नमान्ने।
त्यही भन्दा पनि हुँदैन क्या अहिले त्यहाँनिर एक्लै।
काठमाडौँको ठाउँमा अनि यतिको सर्लक्क परेको देखेपछि त जसले नि प्रपोज गरिहाल्छ नि यो बेला त्यही पनि।
तँ चाहिँ जहाँसुकै जा, म चाहिँ अब रेस्टुरेन्टतिर लागेँ 11 बजी मजा लाग्यो।
अझै बाँकी छ 11 बज्नलाई।
इबालाई तान न, निकु इबालाई तान त।
जाडो छ यार लास्ट।
म्युट भएकोले झारेर एकजनाले झारेर इबालाई तान त।
त्यो टोनी भन्नेलाई झारिदेऊ न, बोल्नु भएको ला उसलाई चाहिँ झारिदिएछ फेरि।
त्यसलाई चाहिँ झारबुडो ठिक्क परिस् तैँले नि, मलाई यस्तो हान्नु मन लागेको।
त्यही भएर कस्तो बिचमा पक पक बोलेको त हौ छ्या।
त्यो मान्छेले झन् मेरो अलिक प्रेसर हाई गरेर गएको थियो अघि, अनि त्यो खाते झन् प्यार प्यार बोल्ला।
त्यही भएर बिचमा
11 बजी त्यो आएन भने त यतै आएछ कि म आउँछु त्यतै, अनि त्यो हामी दुईजना मिलेर बोलाउनु त्यसको
अनि यस्तो हो कि अघि एक्लै आउनेले एक्लै जानु पर्यो नि त, तामाङजीको बोलाइराख्नु भएको त उहाँलाई किन वेट गर्नु पर्यो भनेको के?
नै ऊ आउँछु भाइ, बिचरा त्यो भाइ आउँछु भनेर चाहिँ आउँछु, 11 बजी आउँछु, ढिला आउँछु भनेर भनेको छ।
मैले
उसको काम छ नि त, काम गर्ने मान्छे हो, सबै दुःख गरेर खानुपर्छ हेर, म नि काम गर्ने मान्छे।
होइन होइन, नभए ऊ एक्लै भएदेखि अहिले जानु, अहिले उहाँ आउनुहुन्छ नि भन्ने कुरो हो कि उहाँसँग नि भेटाउनु
छिटो आउनु न,
भाइ
परिन्छ होइन।
छिटो आउनु न।
जाऊ न भाइ, जाऊ, 11 बजी कान्छ जा।
सिस खातर साथी नभन्नु न, त्यो मलाई दुःख लाग्दैन भने।
बाट फोन आइरहेको छ
तपाईँलाई भने होइन के,
ल्याङ ल्याङ गरेर ल्याङ ल्याङ गरेर
कसलाई भन्ने?
त्यो अर्को दाइलाई भनेको हो।
उहाँलाई भनेको क्या, सागरलाई भनेको।
भाइ जान जा, 11 बज्न लाग्यो, एकछिन भेट्दे।
भेट्दैन, तपाईँ कहाँ लिएर आउँछु अनि त्यसपछि डिसिजन गर्छु म ल।
भाइ म त कलङ्कीतिर आउन क्या जाडो भइरहेछ।
म सिधै त्यहीँ आउँछु होला, त्यो त्यहाँ बोलाउनु, म त्यहीँ आउँछु बरु।
तिमीहरू दुईजना डिस्कस गर्दा एक ठाउँमा बसेर, म त बस्दिनँ, म त अलि पनि
डिस्कस किन गर्नु त? डिस्कस त सबैसँग बसेर गर्न पनि भएको त नि।
एक दिन बसेर गरौँ न सबैजना बसेर, भोलि पर्सितिर।
म आउँछु, तपाईँ कहाँ लिएर आउँछु?
मेरो घरमै लिएर आइज नि त रुममै। ल
ल आउनु न,
हस्,
ल रुममै लिएर आइज ल, निक्स आइज त रुममा।
ओके, त्यसलाई त्यहाँ बोलाउनु, म त्यहाँ आउँछु।
आउनु।
तिमी चाहिँ आउन पहिले चढेर, तिमी आएपछि त्यो आइहाल्छ नि, यो मर्ला छ, यसको सास जान्ला त मैले कहाँ गरेर यस्तो सास हाल्नु त अब।
म यतै बसेँ कि यताबाट जाने कि आउनु न, यताबाट जाने कि आउनु न,
सास नाटकमा।
छिटो आउनु न,
सन्दीपजी
जाउँ न जाउँ, कहाँ जाने भन्दा चाहिँ भाइ
सागर सर,
हजुर हजुर
एकचोटि गइदिएन यार,
मैले भनेको छु नि तपाईँलाई, म तपाईँलाई पुरै उसमा
भयो भयो त्यति ल ल ल ल ल मैले बुझेँ, म दुई दिन तिन दिन बिजी हुन्छु किनकि म
आउनु न,
एकचोटि भेटेर त्यसलाई भेटेर घर पठाइदिनु कि त्यसलाई पठाउ चढाएर राम्रोसँग बोलेर त्यो
फ्यामिलीसँग हुन्छु होइन भोलिबाट।
आउनु न,
बाटोमा उभिरहेको छ हेर त।
नाटक।
जा भाइ जा एकचोटि
आउनु न छिटो।
जाऊ भाइ, म पनि निस्किन लाग्यो, जाउँ जाउँ। म एकछिन काम छ कोटेश्वरतिर, बहिनीको बर्थडेमा जानु छ आज, उहाँ बोलाएको छ उसमा जेएलसीतिर क्लबमा। जाउ जाउ भाइ, गयो गयो त्यो आउँछ होला, आउँछ क्या आउँछ, तँ पनि नाटक देखाएर नबस्न बाटोतिर। ए ह्याङै बनाइदियो दिमागले।
अनि हिँड्नु अगाडि अघि नै प्रिपेयर हुनुपर्छ, सल्लाह गर्नुपर्छ। हाबकदालाई एकातिर हिँडे एकातिर जाने मान्छे पूर्व जाने पश्चिम बसे अनि पहिले प्रिपेयर हुनु पर्दैन।
अघि हामीले त्यो तल झारे केटालाई गाली गरेको, त्यसले चाहिँ सुन्न, अघि हामीले तल झारे केटालाई गाली गरेको थियो होइन, त्यसले चाहिँ त्यसलाई गाली गरेको जस्तो लागेको छ हेर्न।
सागर तपाईँलाई फलो गरेको छु होइन। के
म त यो बारे के नि बोल्दिनँ, म त 101 डन छन्, म त डन हुन चाहन्न, म त जे देख
होइन भनेको अघि केटा त्यो प्यार प्यार बोलिरहेको थियो, निक्साले झारेको थियो नि, हामी त्यसलाई कराएको थियो नि त।
होइन म त्यस्तो प्यार प्यार बोल्न नि आउँदैन। मैले हाँसो नि गर्छु, रमाइलो नि गर्छु होइन, रुवाउँछु, आफ्नो मोमेन्ट आफ्नो स्टोरी नि भन्छु, तर मलाई त्यसरी स्मार्ट बन्न आउँदैन है।
तर त्यो भाइ पनि नराम्रो बोल्ने होइन, अघि आउने सन्दीप भाइ पनि राम्रै छ कि मान्छे राम्रै बोल्छ, अलिकति उसले ऊ अलि उ गरे भएर।
ओ सागर, मैले तपाईँलाई त्यहाँ फलो गरेको छु, ब्याक दिनु है मलाई,
हजुर ल ल ल
दिइहाल्नु त्यहाँ अहिले।
तान त त्यो भाइ गएको हो, तान त निकिसा बोला त
होइन।
कसले फलो गर्छु भन्नुभयो मैले बुझिनँ है।
जान ए भाइ गइदिएन गइदिए कि तिमीहरू यता आउँछस् भने आइज, मलाई आधी घन्टा जति टाइम छ, म गइहाल्नुपर्छ बर्थडेमा।
उता महर्जन। मैले दाइ मैले आयो मेसेज।
गइदिएन गइदिए भाइ, तिमी पनि यार मान्छे त खत्तम रहेछ यार।
के भनेको के भनेको रे?
एकचोटि माथि आएर बोल त भाइ तिमी,
को खतम रहेछ? बोलिराखौ त ल, कान सुन्दैन क्या?
ल
तिमीलाई भने होइन हो, फेरि एउटा फेरि अर्को आएर फेरि
अनि म झरे पछाडि चाहिँ के कुरा ज्योति?
कस्तो खालको
पागल फेरि यो निक्सा फेरि त्यसको बुढालाई किन तान ताने गरे। सन्दीप त्यो बोलाएको सन्दीपलाई छ भने
त्यही।
छैन।
होइन त कतिवटा बुढा हुन्छन् र भने कि अचम्म गएको थिएँ।
भाइ जाऊ है, जाऊ जाऊ, एकछिन भेट बसेर कुरा गराउनु कहिले गर्ने हो, सबजना बसेर कुरा गर्नु।
एउटा यो स्टोरीमा यो कहानीमा एउटा फिल्म बनाएदेखि ओस्कार पुरस्कार पाउँछ जस्तो लाग्यो यार। म त आफै कन्फ्युज भएँ गएको थिएँ। म 8-7 घन्टाको ड्राइभिङमा कसरी जाने हो भोलि? म मम्मीलाई भेट्न जाँदैछु यार, मलाई पो बोर लाग्यो।
हजुर कुन ठाउँमा हुनुहुन्छ?
यस्तो गर्नु न त दिदी, तपाईँ कहाँ हुनुहुन्छ भन्नु त? तपाईँ काबेलमा होइन
ए म आफ्नै रुममा छु।
दिदी?
अँ
म अघि नै मैले भनेको निकिसा तिमी कहाँ छौ, म त्यहीँ आउँछु भनेको, लिनलाई अह मान्दैन।
म अहिले यता बाहिर हो विदेश।
ए यो आउँदैन कि यो अब त्यही अहिले यो त्यहाँ भेटेपछि तिनीहरू दुईजना कुरा ठिक्क मिल्छ, आउँदैन त्यो झगडा गरेर बस्ने छ। अब हेरेँ म अब केही भन्दिनँ, म चाहिँ गएँ है 11 जाउँ।
होइन अब उता जाँदा सुन्नु न, उता जाँदा तपाईँकोमा आउँदा टाढा भयो भने नजिकै भेटेर त्यहीँ बस्यो नि भयो, अब ठुलो कुरो त भएन।
त्यही भनेको म निकिसालाई लिन जान्छु, अनि त्यसपछि अनि सन्दीप दाइ पनि त्यही आउनुहुन्छ, अनि दिदी पनि मैचाङ दिदीकोमा पुऱ्याएर म पनि निस्किन्छु। केही भनेको
पुऱ्याउनु पर्दैन, यो आफै आउँछ के, यसलाई पुऱ्याउनु पर्छ त, यो त एकछिन कुरेर बसिरहेको थियो आउँछ,
अनि आउने मान्छे आफै आउँदैन नि त दिदी, हेर्नु रुम कहाँ छ अनि मान्छे कहाँ पुगिरहेको।
यसलाई आउँछ कि आउँछ, टेन्सन निक्सन नगर, झगडा सगडा के नगर, चुप लाएर भेट। मलाई चाहिँ टेनस भयो अब।
10x।
तामाङजी, तपाईँ तामाङहरू त स्ट्रङ हुन्छ, तपाईँले पनि पिर नगर्नु कि छोडिदिनु त, कति पिर माने।
आफ्नो नि यहाँ कस्तो।